सुगाको बच्चालाई भन्नुभयो, हे सुगा साब, लो तिमीले भनिदेऊ मलाई, साधुको दर्शन गर्दा के फल पाइन्छ, सन्तको दर्शन गर्दा के फल पाइन्छ, भागवतको दर्शन गर्दा के फल पाइन्छ, भगवानको दर्शन गर्दा के फल पाइन्छ। साधुको दर्शन, सन्तको दर्शन, भागवतको दर्शन, भगवानको भक्तको दर्शन, भगवानको दर्शन एउटै हो हजुर, के पाइन्छ फल? त्यो भर्खर जन्मेको सुगाले भन्यो, ए नारदजी, मलाई पनि के थाहा, गर्भाशयबाट अन्डा रूपमा जन्मिएर भर्खर यो अन्डाबाट म कोरा लिएर पैदा भएको छु, मलाई थाहा छैन कि भगवानको दर्शनले के हुन्छ, मलाई थाहा छैन भगवानको दर्शन गर्दा के फल पाइन्छ, मलाई थाहा छैन भगवानको दर्शन गर्दा के फल पाइन्छ। नारदजीले भन्नुभयो, अनि के फल पाइन्छ त त्यति थाहा नभए मलाई त्यो माछाले यहाँ किन पठायो त? सुगाले भन्यो, तिमीलाई कसले पठाएको हो र? नारदजीले भन्नुभयो, पहिला वैकुण्ठ गई भगवानले माछा कहाँ पठाउनु भयो, माछा कहाँ गई, माछाले तिमी कहाँ पठायो, अब म कहाँ जाउँ? साधु सन्तको दर्शन, भगवानको दर्शनले के फल पाइन्छ भनिदेऊ। त्यो सुगाले भन्यो, हे नारदजी, मलाई पनि यो कुरा थाहा छैन, मैले सुनेको छु। सुगाले भन्यो, मैले सुनेको छु यो गाउँमा एउटा गोठालो छ, गाई पाल्ने घरमा एउटा गाई भर्खर बिहाएर बाछो पाएको छ अरे, मैले थाहा पाएको। भर्खर अन्डा। नारदजीलाई भन्छन् कि त्यो गाई भर्खर बिहाएर गाईले बाछो पाएको छ अरे, त्यो गाईको बाछोलाई गएर सोध्नु, मैले बताउन नसके पनि भर्खर जन्मिएको त्यो गाईको बाछोले तिमीलाई बताइदिन्छ भागवतको दर्शन र भगवानको दर्शन गर्दा के फल पाइन्छ। हेर्नु त, वैकुण्ठमा गएर भगवानलाई सोधेको, भगवानको दर्शन गर्दा र भागवतको दर्शन गर्दा के फल पाउँछ भनेको नारदजीलाई भगवानले भन्नुभयो, गएर माछालाई सोध, माछाले भन्यो गएर सुगालाई सोध, सुगाले भन्यो गएर गाईको बाछोलाई सोध। नारदजी जानुभयो गाईको बाछो कहाँ? गाईको बाछो भर्खर जन्मेर दुध पनि चुस्न भ्याएको छैन थुना। गएर सोध्नुभयो, ए गाई बाछो, लो भनिदेऊ, साधुको दर्शन गर्नाले के हुन्छ, सन्तको दर्शन गर्नाले के हुन्छ, भागवतको दर्शन गर्नाले के हुन्छ बताइदेऊ मलाई। गाईको बाछाले शिर झुकाएर भने, हे देवर्षि नारद, म जस्तो चार खुट्टा टेकेर हिँड्नेवाला पशु चौपाईलाई, त्यो पनि भर्खरै आमाको गर्भबाट जन्मिएको यो सानो गाईको बाछोलाई के थाहा भगवानको दर्शन र साधुको दर्शन, भागवतको दर्शनको महिमा, भागवतको दर्शन गर्दाको महिमा र भगवानको दर्शन गर्दाको महिमा मलाई के थाहा। नारदजीलाई रिस उठ्यो, म कहाँ जाउँ अब? गाईको बाछोले भन्यो, नारदजी, हजुरलाई भगवानको दर्शन सँगसँगै भगवानको दर्शन र भगवान भागवतको दर्शन गर्दा के फल पाइन्छ भन्ने जिज्ञासा हजुरलाई छ र त्यो जिज्ञासा मेटाउनु छ भने जसरी यहाँ म भर्खर जन्मेको छु, यसै गरी यो देशको राजाका घरमा भर्खर राजकुमारको रूपमा छोराको जन्म भएको छ, गएर राजाको छोरालाई सोध्नु। नारदजी त्यहाँबाट पनि गए दरबारमा। नारदजी राजाका दरबारमा गएर भर्खर जन्मिएको राजाको छोरो हो रहेछ। सुगाको बच्चाले भनेको, गाईको बाछोले भनेको जस्तै भर्खर राजाको दरबारमा छोरो जन्मिएको रहेछ। त्यो नाबालक भर्खर आमाको कोखबाट सुन्नुभयो, हे राजपुत्र, हे राजकुमार, भगवानको दर्शन र साधुको दर्शनले के फल पाइन्छ लो बताइदिनु पर्यो। ती राजाका छोराले भने, हे नारदजी, हजुर जस्तो भगवान परम भक्तलाई, हजुर जस्तो साक्षात भगवानको स्वरूपलाई पनि मैले बताउनु पर्छ र हजुरलाई थाहा छैन भगवानको दर्शन गर्दा के फल पाइन्छ, भागवतको दर्शन गर्दा के फल पाइन्छ, हजुरलाई थाहा भएन? नारदजीले भन्नु, थाहा भए म तिमी कहाँ सुन्न आउँथेँ, थाहा भएको भए म वैकुण्ठ जान्थेँ, थाहा भएको भए त्यो माछालाई सुन्न जान्थेँ, सुगालाई सुन्न जान्थेँ, त्यो गाईको बाछोलाई सुन्न जान्थेँ, त्यहाँ जा त्यहाँ जा भन्दा भन्दै हजुर कहाँ आएको हो राजकुमार, ल भनिदिनु, भागवतको दर्शन गर्दाले, भगवानको दर्शन गर्नाले, साधुको दर्शन गर्नाले के फल पाइन्छ? राजकुमारले भन्नुभयो, हे नारदजी, साधुको दर्शन गर्नाले यही फल पाइन्छ, नदीको तटमा माछो भएर जन्मेको त्यो माछा साधुको दर्शन गर्नाले त्यही माछो आज म राजकुमार भएर जन्मे। नारदजीलाई त्यो राजकुमार भन्नुहुन्छ, हजुरले सबैभन्दा पहिला नदीको तटमा गएर जुन माछोको दर्शन गर्नुभएको थियो नि, हो त्यही माछो म हुँ। अब हजुर नै भन्नु, साधुको दर्शन गर्यो भने के हुन्छ?
माछा राजकुमार भएर जन्मन पाउँछ। भागवतको दर्शन गर्यो भने के हुन्छ? त्यो माछो राजकुमार भएर जन्मियो, म त्यही माछा हो, राजकुमार भएर जन्मियो। नारदजीलाई अचम्म लाग्यो, कसरी? तब ती राजाले, राजकुमारले भने, हे नारदजी, सबैभन्दा पहिला हजुर गङ्गाजीको तटमा जानुभयो, गएर माछा बनेको मलाई सोध्नुभयो, म त्यही माछो हो। साधुको दर्शन गर्नाले के हुन्छ भन्नुभयो, मैले माछा बनेर हजुरको दर्शन गर्ने बित्तिकै मेरो माछाको स्वरूप तुरुन्तै नाश भएर म के भएँ? सुगाको बच्चा भएर जन्मे। हजुर जस्तो साधुको दर्शन गर्ने बित्तिकै माछा सुगा भएर जन्मे। हजुर मलाई दर्शन गर्न दिनको लागि सुगा रूपी मलाई दर्शन गर्न हजुर सुगा बन्नेको ठाउँमा आउनुभयो। हजुरले गएर मलाई भन्नुभयो साधुको दर्शन र भागवतको दर्शनले के हुन्छ भन्दा तुरुन्तै हजुरको दर्शन पाउने बित्तिकै म के भए? दर्शन गरी म गाईको बाछो नै के भएर जन्मी? राजाको छोरा राजकुमार भएर जन्मे। हो, साधुको दर्शन गर्नाले के हुन्छ? माछो राजा भएर जन्मन्छ। नारदजीको मनमा बडा कौतूहल भएर फेरि नारदजी वैकुण्ठ जानुभयो। वैकुण्ठमा गएर भगवानलाई सोध्नु, भगवानलाई भेट्नुभयो। भगवानले भन्नुभयो, हे नारदजी, थाहा पायो साधुको दर्शन गर्नाले, सन्तको दर्शन गर्नाले र भागवतको दर्शन गर्नाले के फल पाइँदो रहेछ थाहा पायो? नारदजीले भन्नुभयो, प्रभु, सुगा के अरे माछाले भन्यो हजुरको दर्शन गर्ने बित्तिकै म माछा भई के अरे सुगा भई भन्यो। सुगाको दर्शन गर्ने बित्तिकै सुगाले भन्यो हजुरको दर्शन गर्ने बित्तिकै गाईको बाछो भई भन्यो। गाईको बाछो कहाँ गएर सोद्धा गाईको बाछोको दर्शन गर्ने बित्तिकै म राजकुमार भएर जन्मी भन्यो। मैले बुझिनँ नि। भगवानले भन्नु, हे नारदजी, तिमी जस्तो साधु सन्तको दर्शन गर्दा, तिमी जस्तो सन्तको दर्शन गर्दा, भगवान भक्तको दर्शन गर्दा माछा सुगा भएर जन्मियो, सुगा गाईको बाछो भएर जन्मियो, गाईको बाछो राजा भएर जन्मियो। नारदजीले भन्नुभयो, भगवान उसो भने एउटा जिज्ञासा मेरो मनमा आयो। के जिज्ञासा? म जस्तो साधु सन्तको दर्शन गर्ने बित्तिकै त्यो माछा किन सिधै राजाको छोरो भएर जन्मिएन? किन कहिले माछोबाट कहिले सुगा, कहिले गाईको बाछो हुनु पर्यो? किन त्यो एकैचोटि राजा भएन भन्दा भगवान भन्नुहुन्छ, हे नारदजी, साधु सन्त भएर पनि म जस्तो साधु सन्तको भन्ने जुन घमण्ड तिमीमा पैदा भयो नि, हो तिमीले म जस्तो साधु सन्तको दर्शन गर्दा किन त्यो के अरे माछा एकैचोटि राजाको छोरो भएर जन्मिएन भन्ने जो मनमा तिम्रो भावना पैदा भयो, जो घमण्ड पैदा भयो, त्यही घमण्डको कारणले गर्दा तिमी जस्तो घमण्डी साधुको दर्शन गरेको कारणले गर्दा त्यो माछाले बाछो र सुगा बन्न पर्यो। यदि तिमीभित्र त्यो अहमभाव म भन्ने भावना आएको भए त्यो तिम्रो दर्शन गर्ने बित्तिकै त्यो माछा के हुन्थ्यो? राजा भएर जन्मन्थ्यो। हो, त्यसै गरी हजुर हामीमा पनि कुनै घमण्ड हुन हुँदैन। म जस्तो भन्ने भाव हामीमा पैदा हुनु भएन। सबै नराम्रो म मात्रै राम्रो भन्ने भाव पैदा गर्नु भएन। सच्चा प्रेमले, भक्ति भावले यदि भगवानको दर्शन, साधु सन्तको दर्शन गरियो भने जीवन जसरी त्यो माछा गएर राजा बनेको थियो, त्यसै गरी हजुर हाम्रो जीवन पनि परिवर्तन हुन्छ, अवश्य परिवर्तन हुन्छ। हजुर, त्यही भएर प्रेमपूर्वक श्रद्धापूर्वक भगवानको दर्शन गरौँ। आउनुहोस् आउनुहोस् हे शम्भो, आउनुहोस् आउनुहोस् हे शम्भो, हाम्रो घरैमा शम्भो, हाम्रो मनैमा। आउनुहोस् आउनुहोस् हे शम्भो, आउनुहोस् आउनुहोस् हे शम्भो, हाम्रो घरैमा।
आउनुस् आउनुस् हे शम्भो, आउनुस् आउनुस् हे शम्भो, हाम्रो घरैमा,
हे शम्भो हाम्रो
घरैमा।